सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रम छलफल गरिरहँदाखेरि यो सरकार संवेदनशील छैन भन्ने कुरा प्रष्ट हुन्छ। किनभने कमसेकम सरकारको मन्त्रीहरू स्वास्थ्य मन्त्री, रक्षा मन्त्री र परराष्ट्र मन्त्री अनिवार्य यहाँ उपस्थित हुनुपर्छ आज यो छलफलको विषयमा। किनभने यस्तो महत्त्वपूर्ण कुरामा नीति तथा कार्यक्रममा छलफल हुँदाखेरि सरकारको कोही पनि प्रतिनिधि नहुनु यो दुर्भाग्य हो। यो सदनको पनि एउटा ऊ हो, लाचारीपन हो। त्यसले गर्दाखेरि आजको सदन वास्तवमा हेर्ने हो भने एउटा काली लाग्दो छ। यस्तो महामारीको अवस्थामा स्वास्थ्य मन्त्री आएर यहाँ सुन्नु पर्दैन। सांसदहरूले भनेको कुराहरू के अरे किटहरूको र सबै PCR टेस्टहरूको सबै सामानहरू पुगिरहेको छैन भन्ने कुराहरू सुनिरहेको छैन। त्यो सुन्नुपर्छ कि पर्दैन? त्यसको व्यवस्थापन कसरी गर्ने? स्वास्थ्य मन्त्री हुनुपर्छ कि पर्दैन? त्यस्तै गरेर परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्री हुनुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्री किन हुनुपर्छ भने देशको अहिले सीमाको विवाद भइरहेको बेलामा परराष्ट्र मन्त्री हुनुपर्छ कि पर्दैन? रक्षा मन्त्री हुनुपर्छ कि पर्दैन? र विभिन्न देशमा र के अरे काली लाग्दो रूपमा र के बोर्डरमा कौतेल र आफ्नो देश फर्किन चाहेका नागरिकहरूको रक्षा गर्नुपर्छ कि पर्दैन? त्यो नागरिकहरूलाई ल्याउनु पर्छ कि पर्दैन? यो संवेदनशील विषय हो कि होइन? यस्तो अवस्थामा पनि सरकार मौन बसेको छ। सरकार र यो चाहिँ सरकारको रूपमा अवस्थित भएको छैन, यो लाचारीपन भएको छ। त्यसले गर्दाखेरि आजको यो औचित्य, यो यति लामो चाहिँ के अरे यो चाहिँ छलफल हुँदाखेरि पनि के यो चाहिँ के अरे नीति तथा कार्यक्रममा उपस्थित नहुनु दुर्भाग्य हो। अरू अरू मन्त्री पनि होला, तर वास्तविकमा हुनुपर्ने तीन मन्त्री चाहिँ अनिवार्य रूपमा हुनुपर्ने। आज तीन मन्त्री भएपछि मात्रै आजको सदनको विषय, यहाँ छलफलको विषय के के उठिरहेको छ त्यो के अरे प्रश्न उत्तर भोलितिर दिनेछ, त्यो पनि छलफल हुनुपर्थ्यो। नागरिकहरू संवेदनशील भएर कसरी चाहिँ विदेशबाट विभिन्न देशहरूले, जापानले एकजना नागरिकलाई चाहिँ बोइङ के अरे खर्च गरेर आफ्नो नागरिक आफ्नो देशमा लान सक्छ भने 7 लाखभन्दा बढी चाहिँ के नेपाली नागरिकहरूले विदेशमा बसेर सबैले चाहिँ के अरे उ गरिरहेको छ, निवेदन दिएर चाहिँ हाम्रो आफ्नो देश आउनलाई चाहिरहेको छ। उनीहरू बाध्य भएर गएको हो र कुनै चाहिँ के अरे ऊ गरेर गएको होइन, राम्रो रमाइलो गर्न गएको होइन। कोही चाहिँ के अरे उपचारको क्रममा गएको छ, कोही शिक्षाको कारण के अरे शिक्षाको के अरे पढाइको कारणले गरेको छ, कोही चाहिँ के अरे रोजगारीको सिलसिलामा यहाँ रोजगारी नपाएपछि गएको के अरे नेपाली नागरिकलाई ल्याउनु पर्दैन। त्यो जति पनि चाहिँ कोभिड-19 यहाँ आएको छ त्यो चाहिँ चोरी सिकारी चोरीबाट आउने बाटो चाहिँ के अरे बाध्य भएर लुकेर ऊ चाहिँ के अरे बाध्य भएर लुकेर आउँदाखेरि यहाँ सर्न गएको छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कुरामा सरकार संवेदनशील बन्न गएको छैन। त्यसले संवेदनशील बन्नलाई म चाहिँ के चुनौतीका साथ भन्छु, सरकार संवेदनशील भएको छैन। यो नीति तथा कार्यक्रम ल्याएर चाहिँ मैले यो नाटककै रूपमा गरेको छ भनेर चाहिँ कोही पनि सर्दैन। किनभने हिजो क्रान्तिको बेलामा ठुला ठुला नारा गर्थेन साथीहरू, खोइ आज क्रान्तिको बेलाको पुरा कहाँ कुन चाहिँ के अरे दुलोभित्र लुक्यो र चाहिँ के अरे सरकारको टाङमुनि छिर्यो कि छिरेन, या आज चाहिँ यसले प्रश्न हुन्छ। त्यसले गर्दाखेरि र कुन सिओले सियो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु साथीहरूलाई पनि। हिजो उफ्री उफ्री हाम्रो चाहिँ यहाँ हो भनेर 12 के गजभन्दा के 12 किलोमिटरभन्दा वर झन्डा काटेर नेपालको सीमा यहाँ हो भनेर उफ्रेकोहरू आज कहाँ गए?
मान्यजी, समय सिद्धियो।
त्यसले गर्दाखेरि के अरे सभामुख महोदय, म अन्तमा म के भन्न चाहन्छु भने कोरोना भाइरस वास्तवमा दुईजना चाहिँ के अरे व्यक्ति चाहिँ के अरे मृत्यु भएको छ महिलाको, र छोरालाई चाहिँ सङ्क्रमण नहुने र श्रीमानलाई सङ्क्रमण नहुने र चाहिँ के मरिसकेपछि स्वर्गीय भइसकेपछि सङ्क्रमण भएको यो चाहिँ सत्य तथ्य चाहिँ जानकारी हुनुहोस् के अरे ल्याओस् भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।